जेसिबी अपरेटरको साथीहरूले जेसिबीको बारेमा पनि भिडियो बनाउनु न भनेर मलाई सोधिराख्नु भएको थियो नि साथीहरू। हो, त्यही भएर आज चाहिँ म जेसिबी नै भएको ठाउँमा आएको छु साथीहरू। यहाँ चाहिँ जेसिबी नै जेसिबी छ है। यो चाहिँ जेसिबी कम्पनी नै हो। यहाँ चाहिँ यिनीहरूले के गर्छ भने यो ढुङ्गाहरू ल्याउँछ है। यो ढुङ्गाहरू चाहिँ ऊ त्यो उता यो समुद्रहरूमा छेक्या छ नि, हो त्यहाँहरू त्यस्तो ठाउँमा लाउँछ क्या। त्यस्तो छ साथीहरू। जतिजनाले मलाई जेसिबीको बारेमा पनि भिडियो बनाउनु भनेर सोधिराख्नु भएको थियो नि, यस्तै छ जेसिबीको बारेमा चाहिँ। यो जेसिबी अपरेटरको काम चाहिँ कस्तो हुँदो रहेछ भने साथीहरू, यहाँ चाहिँ हाम्रो नेपालमा भन्दा ठुल्ठुलो हुन्छ जेसिबी, सानो हुँदैन है। हाम्रो नेपालको जत्रो जत्रो पनि हुन्छ, त्योभन्दा ठुलो पनि हुन्छ क्या। त्यस्तोमा चाहिँ अब तपाईँहरूले कुन चलाउन सक्छ सक्दैन भन्ने कुरामा भर पर्छ है। अनि एउटा कुरा चाहिँ के रहेछ भने यो जेसिबी अपरेटरको काम चाहिँ कस्तो रहेछ भने अब यहाँ काम हुँदाखेरि यहाँ आउने अपरेटरको काम होइन, अर्को ठाउँमा हुँदाखेरि अर्कै ठाउँमा जानुपर्ने रहेछ है। एक ठाउँमा चाहिँ फिक्स नै नहुँदो रहेछ जेसिबी अपरेटरको काम है। किनकि मेरो पहिला योभन्दा 2-3 वर्ष अगाडि मेरो एकजना साथी थियो जेसिबी अपरेटरमा आएको। उसले भनेको उनीहरूको काम चाहिँ फिक्स नै नहुने क्या। जस्तै 4-5 दिन जस्तै यस्तो ठाउँमा भयो भने, एक हप्ता यस्तो ठाउँमा भयो भने एक हप्ता जति फेरि अर्को ठाउँमा, फेरि एक हप्ता जति फेरि अर्कै ठाउँमा हो, त्यस्तो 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 तरिकाले चाहिँ काम लाउँदो रहेछ यो जेसिबी अपरेटरको बारेमा चाहिँ। तर तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ राम्रोसँग बुझेर आउनु होला है। हो, यस्तै छ साथीहरू, अपरेटरको काम चाहिँ एकै ठाउँमा नहुँदो रहेछ होइन, उनीहरूको जहाँ जहाँ साइट छ त्यता त्यता लाग्दो रहेछ साथीहरू। त्यस्तो छ कुराहरू होइन। म चाहिँ आज यी जेसिबी नै भएको ठाउँमा आएर भिडियो बनाइरहेको छु होइन। यो जेसिबीले काम चाहिँ यतातिरको यो कम्पनीले चाहिँ, यहाँको कम्पनीले चाहिँ के गर्छ भने ऊ यहाँ ठ्याक्कै देख्नुभयो नि, हो ऊ यो ढुङ्गाहरू राख्ने हो क्या। मान्छेहरू हिँडिरहेको रहेछ त्यतातिर होइन। अब यो ठाउँमा भनेको भिजिट गर्न मात्रै आउने हो क्या साथीहरू। अब कपलहरू आउँछ होइन, जोडी जोडी आउँछ, कपलहरू आउँछ, आउने हो, यतातिर होटलमा बस्ने हो, इन्जोय गर्ने हो, 1-2 दिन एक हप्ता त्यस्तै इन्जोय गर्ने हो, जान्छ क्या यिनीहरू। अनि भोलि पर्सि समरमा चाहिँ भनेको ए है ऊ यो लाइफ गार्ड छ नि साथीहरू, हो यो लाइफ गार्ड चाहिँ हो। यो चाहिँ यतातिर मान्छे किरासरी हुन्छ भोलि पर्सि है। हो यो लाइफ गार्डले चाहिँ के गर्छ भन्दाखेरि यो समुद्रमा स्विमिङ गर्न जाने बेलामा चाहिँ केही गरी डुब्यो भने होइन, केही समस्याहरू पऱ्यो भने चाहिँ उनीहरूले उद्धार गर्छ क्या। हो त्यसको लागि चाहिँ यो लाइफ गार्ड चाहिँ ठाउँ ठाउँमा राखेको हुन्छ सबै ठाउँमा साथीहरू। अनि यहाँ यी बोर्ड पनि छ, यो बोर्ड पनि चलाउन भए नि हुन्छ होइन। यो बोर्ड चलाउन आउने मान्छे को छ त्यो पनि आउँदा नि हुन्छ, जेसिबी चलाउन जान्ने मान्छे को छ त्यो पनि आउँदा हुन्छ, केही फरक पर्दैन साथीहरू है। ल त्यही छ आजको भिडियो यति नै। तपाईँहरूले जेसिबीको बारेमा पनि भिडियो बनाउनु भनेको भएर चाहिँ यही कुरा गरेँ। अनि स्यालेरीको बारेमा कुरा गर्नुपर्दा चाहिँ अरू काम गर्नुभन्दा यो जेसिबी अपरेटरको काम चाहिँ स्यालेरी चाहिँ राम्रै पाउँदो रहेछ है साथीहरू। पहिला मेरो साथीको योभन्दा 2-3 वर्ष अगाडि नै उसको 1000 डलर थियो है। अहिले त बढायो होला नि त, 2-3 वर्ष अगाडिको कुरा हो। त्यो बेला नै हामीले अब यहाँको 2400-2500 ले खाने बेलामा उसले यहीँको 3500 4000 ले खान्थ्यो। अहिले त राम्रै पाइन्छ होला, थाहा भएन। अहिले त साथी पनि कहाँ छ, म यहाँ छु, कन्ट्याक्ट पनि भएको छैन है। त्यही हो साथीहरू, तपाईँहरू यो एक काममा होइन, तपाईँहरूसँग यही काम गर्ने यो कामको स्किल छ भने चाहिँ अरू कामहरूभन्दा अलि राम्रै स्यालेरी पाइन्छ है त। राम्रोसँग बुझेर आउनु होला। जे काम आउँछ, जस्तो काम आउँछ, जुन कामको स्किलहरू छ त्यो काममा चाहिँ राम्रोसँग बुझेर आउनु होला।